Welcome to our new video. आजको यस भिडियोमा मैले क्लास 11 को कम्पल्सरी इङ्ग्लिस सब्जेक्टको मोडल क्वेसन पेपर लिएर आएको छु फर्स्ट टर्मिनल इक्जामिनेसनको। यस्तै जुन लिटरेचर क्वेसन हुन्छ यो पेपरमा जुन छ त्यो खास गरी लास्ट इक्जाममा पनि तपाईहरुको आउन सक्छ। यदि तपाईहरु फाइनल इक्जामको लागि हेर्दै हुनुहुन्छ भने त्यो पनि मानिलिउँ अहिले त फर्स्ट टर्मिनल इक्जामिनेसन चल्दैछ धेरैजना साथीहरूको, तर लास्टमा जो हेर्दै हुनुहुन्छ भिडियो उहाँहरू पनि यो भिडियो हेर्न सक्नुहुन्छ अन्तसम्म। र यो भिडियोमा मैले यसको सोल्युसन पनि राखेको छु र यो जुन लिटरेचरको क्वेसनहरू हुन्छ सेम टु सेम आउन सक्छ र यो प्यासेजहरू नआउन पनि सक्छ। यो मतलब आउँदैन यस्तो प्यासेजहरू तपाईहरुको सेम टु सेम। र के थाहा यदि तपाईहरुको टिचर यही भिडियो हेरेर नै क्वेसन बनाउनु भयो, सो पढेर जानुस्। अब यहाँ एउटा प्यासेज दिएको छ र प्यासेजबाट यो तिनवटा सोधिएको छ। Find the words from the text which means the following. अब यसमा मिनिङ खास गरी दिने हो यसको के के छ र यस्तै सबै हेर्नुहोस् पेपर। योभन्दा अगाडि मैले यो पेपरको भिडियो हालिदिएको छु र अब यसको सोल्युसनको हाल्छु। अब यहाँ वर्ड त्यो मैले फाइन्ड गरेर यहाँ लेखिदिएको छु, यहाँ हेर्नु होला। यहाँ यो जुन माथि क्वेसन छ यसको एन्सरहरू सबै तल लेखिदिएको छु। यस्तै यो म्याच the following हेर्नुहोस् र एन्सर the following question यसको यो मैले लेखिदिएको छु। च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनुहोस् साथीहरू, भिडियोलाई लाइक गरिदिनुहोस्। र यहाँ अब यो लिटरेचरको क्वेसनहरू आउँछ अब बिस्तारै। र यो साथीहरू यदि यसको नोट्स चाहियो भने, पिडिएफ चाहियो भने कमेन्टमा एउटा वाट्सएप च्यानलको लिङ्क छ। तपाईँ जस्तै 800 भन्दा बढी विद्यार्थीहरू क्लास 11 12 का त्यसमा जोइन छन्, तपाईहरू गएर अहिले नै जोइन हुन सक्नुहुन्छ। त्यसमा म यो नोट्सहरू राखिदिन्छु र मलाई मेसेज गर्न सक्नुहुन्छ त्यहाँबाट। र तपाईहरूको नम्बर कसैले पनि हेर्दैन, मेरो नम्बर मात्रै हेर्न पाउनुहुन्छ। मैले त्यहाँ नम्बर दिएको छु र मलाई मेसेज गरेर यो लिन सक्नुहुन्छ र म यो पिडिएफ त्यहाँ पनि हालिदिन्छु। यो हेर्नुहोला, where did the children use to play. अब यो सेल्फिस जायन्टवाला हो, यसको समरीहरू पनि म छिटो नै ल्याउँछु। यो कहाँ बच्चाहरू खेल्थे त्यहाँ त्यो राक्षसको ब्युटिफुल गार्डनमा खेल्थे। एकदम मतलब इजी तरिकाले म आउनेवाला भिडियोमा त्यो सबै समरीहरू बनाइदिन्छु र त्यो एकचोटि हेरेमा जहाँ सुकैबाट त्यो च्याप्टरको क्वेसन आओस् तपाईँहरू गर्न सक्नुहुन्छ। अब छिटो नै ल्याउँछु। अब यस्तै के छ भन्दाखेरि कोरोना सेज पोएमको समरी लेख्न भनेको छ 5 नम्बरमा र यहाँ लेखिदिएको छु। यस्तै यहाँ बी नम्बरमा क्वेसन दिएको छ। अब यस्तै 4 नम्बरमा त्यो भनेको छ write a paragraph about use of social media. Social मिडियाको युजको बारेमा प्याराग्राफ लेख्ने हो। अब यहाँ लेखिदिएको छु, यस्तै लेख्न सक्नुहुन्छ। यो इम्पोर्टेन्ट छ तपाईँहरूको फाइनल इक्जाममा, यसैमा पनि आउन सक्छ। अब यस्तै लेटर भनेको छ, suppose you are far from your house, write a letter to your parents asking money for your educational tour. अब एजुकेसनल टुरको लागि आफ्नो प्यारेन्ट्ससँग पैसा माग्नको लागि यहाँ लेटर लेख्न भनेको छ। अब मैले लेखिदिएको छु, यहाँ अलि सर्ट्समा लेखेको छु, एकदम सानोमा, तपाईँहरू अझ ठुलो गरेर लेख्न सक्नुहुन्छ। अब यस्तै यहाँ त्यो पेपरमा भनेको थियो कि जुनसुकै टपिकमा जुन इजी लाग्छ, मतलब write an essay that you like, जुन तपाईँले मनपर्छ त्यसमा एस्से लेख्न सक्नुहुन्छ। मैले यहाँ हेर्न सक्नुहुन्छ इम्पोर्टेन्ट अफ एजुकेसनको बारेमा यसै लेखिदिएको छु। एकदम मतलब यहाँ 1 लाइन 2 3 4 5 5 लाइन मात्र लेखेको छु। यो तपाईँहरू 10 नम्बरमा आउँछ, 2 पन्ना जति लेख्नुपर्छ, 2 देखि ढाई पन्ना। र अब यस्तै 7 नम्बरमा ग्रामर दिएको छ, ग्रामरको क्वेसन मैले यसको एन्सर राखिदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ माथिको क्वेसनहरू पहिला एकचोटि आफै गर्न प्रयास गर्न सक्नुहुन्छ र फेरि आएर यो गर्नुहोला, नहेरिकन कहाँ गर्नुहुन्छ, तपाईँहरू त एकदम अल्छी हुनुहुन्छ। अब यहाँ यो एडजेक्टिभ र एडभर्ब छुट्याउन भनेको थियो, यो पनि गरिदिएको छु। यति नै थियो। भिडियोलाई लाइक गर्नुहोला साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनेवाला दिनमा म यही च्यानलमा तपाईँहरूको क्लास 12मा जानुहुन्छ, क्लास 12को इङ्ग्लिसको, नेपालीको सबै सब्जेक्टको समरीहरू हाल्ने गर्छु र एक्सर्साइजहरू पनि हाल्ने गर्छु। च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्नो साथीहरूमा पनि सेयर गरिदिनुहोस्। भिडियो हेरिदिनु भएमा तपाईँहरूलाई धन्यवाद छ, धन्यवाद। वाट्सएप च्यानलमा जोइन हुनुहोला, तल लिङ्क छ कमेन्टमा।